नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। अन्तत प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा दिनुभएको छ। केही अघि राष्ट्रपति कार्यालय पुगेर प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा दिनुभएको छ र उहाँको राजीनामा आउनु अगाडि नै न्याय परिषदले हिजो जारी गरेको पत्र अनुसार सर्वोच्च अदालतको कमान्ड कायम मुकायम प्रधान न्यायाधीशका रूपमा दीपक राज जोशीले सम्हालिसक्नु भएको छ। यो न्यायपालिकाको पछिल्लो प्रकरण के हो, यसको पटाक्षेप त भएको छ अहिलेका लागि, तर यस्तै मुद्दाहरू निरन्तर किन उठिरहेका छन्, न्यायालय किन निरन्तर विवादको घेरामा तानिँदै गएको छ, न्यायाधीशहरूको व्यक्तिगत आचरणप्रति किन यति धेरै टीका टिप्पणीहरू भइरहेको छ र न्यायालयलाई कसरी विशुद्ध आस्थाको केन्द्र बनाउन सकिन्छ? प्रधान न्यायाधीश पराजुली प्रकरणमा केन्द्रित रहेर छलफलको क्रममा छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। यहाँलाई स्वागत छ।
धन्यवाद नेउपानेजी।
अब पदमुक्त भइसक्नु भएको भनेर हिजो भनिएको प्रधान न्यायाधीश गोपाल पराजुलीले आज राजीनामा बुझाउनु भयो। पदमुक्त भइसकेको व्यक्तिले राजीनामा बुझाउनु पर्थ्यो?
कसले भन्यो पदमुक्त भयो भनेर?
हिजो संवैधानिक परिषदको पत्र अथवा न्याय परिषदको पत्र त त्यही भन्छ त, होइन?
यसमा यसरी हेर्नु पर्यो, न्याय परिषद भनेको प्रधान न्यायाधीश अध्यक्ष रहेको, प्रधान न्यायाधीश पछिको न्यायाधीश सदस्य रहेको, कानुन मन्त्री अनि प्रधानमन्त्रीले चाहिँ नियुक्त गरेको कानुनवेत्ता, बारको पनि चाहिँ के छ भने प्रतिनिधित्व गर्ने कानुनवेत्ता, पाँचजनाको पनि चाहिँ समितिलाई न्याय परिषद भनिन्छ।
एक
र त्यो न्याय परिषदमा काम गर्ने धेरै कर्मचारीहरू छन्, उनीहरूलाई कर्मचारी भनिन्छ। हिजो त न्याय परिषद बसेकै छैन।
अनि एउटा कर्मचारीले अथवा जुन परिषदको सचिव भयो उसैले आफ्ना अध्यक्षलाई बर्खास्त गरिदियो। यो सरसर्ती हेर्दाखेरि त त्यही बुझिन्छ होइन? यो पत्र मसँग छ, हिजोको पत्र त्यही बुझिन्छ। तपाईँको म्याद चाहिँ साउनमै सिद्धिसकेको थियो, साउन यता तपाईँ प्रधान न्यायाधीश होइन भनिदियो।
तर के छ भने एउटा प्रत्येक सेवाभित्र खास गरी चाहिँ के छ भने निजामती सेवामा पनि सैनिक सेवा होस्, प्रहरी सेवा होस् अथवा चाहिँ न्याय सेवा होस्, जुनसुकै सेवामा पनि सेवादायीहरूको चाहिँ के छ भने कर्मचारीहरूको अभिलेख राख्ने व्यवस्था हुन्छ, कानुनले व्यवस्था तोकेका हुन्छ। उसको जन्ममिति, उसको शैक्षिक योग्यता, उसको चाहिँ के छ भनेदेखि नोकरीको भने चाहिँ भर्ना भएको मिति, बढुवा सरुवा सबै निकीबधी उसका चाहिँ के छ भने प्रोफाइल एउटा चाहिँ राखेका हुन्छ है। र त्यसमा चाहिँ के छ भने न्याय परिषदको सचिवले गर्ने काम के हो भन्दाखेरि कुनै न्यायाधीशको 65 वर्षमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको 65 वर्षमा अवकाश हुन्छ, त्यो मिति गणना गरेर तपाईँको चाहिँ के छ भने 65 वर्ष पुग्न यति मिति बाँकी छ, यस्तो छ भनेर जानकारी दिने दायित्व र जिम्मेवारी चाहिँ सचिवको हुन्छ। त्यो अभिलेखको जानकारी गर्ने प्रत्येक न्यायाधीशलाई दायित्व चाहिँ सचिवको हो, न्याय परिषदको सचिवकै दायित्व हो। उहाँले आफ्नो चाहिँ त्यहाँको अभिलेख हेरेर त्यो जानकारी गराएको सम्म चाहिँ अधिकार उहाँको हो। तर पत्रमा के लेखाएको छ त्यो कन्टेन्ट त मलाई थाहा छैन।
पत्रमा लेखिएको छ, सचिव स्तरीय निर्णय अनुसार सम्माननीय महोदय पदमा नरहनु भएको जानकारी गराउँदछु।
निर्णय गर्ने अधिकार त छैन उहाँलाई, जानकारी गराउने अधिकार चाहिँ छ।
निर्णय अनुसार
फलानु मितिमा तपाईँको के छ भने यो अभिलेखबाट तपाईँको चाहिँ फलानु मितिमा चाहिँ 65 वर्ष उमेरको हद पुग्ने भएको हुनाले त्यसको बेहोरा जानकारी गराउने सम्मको चाहिँ अधिकार हुन्छ। र त्यो फेरि के छ भने न्याय परिषदमा जुन मिति अहिले चाहिँ सचिवज्यूले तोकेर पठाउनु भयो त्यसमा चाहिँ बालवाला प्रधान न्यायाधीशको चाहिँ के छ भने विवाद छ क्या, उहाँले प्रतिरोध गर्नुभएको छ। अर्कै फेरि शैक्षिक संस्थाको एउटा चाहिँ जन्ममिति चाहिँ फेरि उहाँले देखाउनु भएको छ। र यो विषयमा चाहिँ उहाँको प्रधान न्यायाधीशको जन्ममितिको विवादको विषय चाहिँ सर्वोच्च अदालतमा चाहिँ के छ भने विचाराधीनमा मुद्दाको रूपमा रहिराखेको छ।
विचाराधीनै छ।
त्यसैले चाहिँ अब त्यो अवस्था नहुँदाखेरि चाहिँ सचिवको चाहिँ त्यो पत्र ले चाहिँ स्वतः माने चाहिँ एउटा न्यायाधीशहरूले मेरो म्याद पुगेछ जाने भन्ने कुरा आउँथ्यो। यो चाहिँ विवादको विषय भएको हुनाले चाहिँ निर्णय गरेर चाहिँ के छ भने पदमुक्त गरिदिने जिम्मेवारी चाहिँ त उहाँको अधिकार चाहिँ छैन उहाँको।
ल खैर उहाँको जिम्मेवारी हो, जानकारी गराउने जिम्मेवारी हो, तर उहाँले अथवा उहाँ कहिले आउनुभयो सचिव, नभए भने अर्को सचिव जो थियो उसले त प्रधान न्यायाधीशलाई त अघिल्लो म्याद जतिखेर सिद्धिन्थ्यो त्यतिखेरै जानकारी गराउनु पर्थ्यो होइन र? साउनमा
निश्चय नै होइन, निश्चय नै होइन। यो त यो विवाद आज जन्मेको होइन नि, हिजो जन्मिया होइन नि।
होइन।
यो त चाहिँ के छ भनेदेखि प्रधान न्यायाधीश हुनुभन्दा अगाडि नै पूर्व प्रधान न्यायाधीशमै विवाद जन्मियो, न्याय परिषदले निर्णय गर्यो, त्यसलाई उहाँले चाहिँ त्यो उहाँको अवधि हुँदा तपाईँको फलानु मितिदेखि अवकाश हुन्थ्यो भनेर पूर्व प्रधान न्यायाधीशको अध्यक्षताको समितिले भनेको कुरा हो। तर उहाँले त्यो आफू प्रधान न्यायाधीश भएपछि त्यसलाई उल्टाएर फेरि निर्णय गरेर चाहिँ मेरो यति कायम रहन्छ भनेर लम्ब्याउनु उहाँले है कि।
मेरो चाहिँ बढी पदावधि लम्ब्याउनु हो।
अब यो चाहिँ एउटा जुडिसियरीभित्र हुन नहुने कुरा भयो है। यो चाहिँ के छ भनेदेखि एउटा मान्य र मूल्यताको विरुद्धमा एउटा चाहिँ उच्च पदमा बसेका मान्छेले त्यो दोहोरो तेह्रो चौरो चाहिँ के छ भने जन्ममिति हुनु हुँदैन थियो। भए पनि चाहिँ के छ भन्दाखेरि जब त्यसमा चाहिँ विवाद उठिसकेपछि आफूले चाहिँ त्यसलाई स्वीकार गर्नु चाहिँ एउटा न्यायपालिकाको भने चाहिँ नेताको चाहिँ के छ भने प्रमुखको चाहिँ कर्तव्य हुन्थ्यो है कि।
उहाँले किन अटेरी गर्नुभयो त? यसको अर्थ
अब प्रधान न्यायाधीश पदभित्र तपाईँको धेरै आकर्षण छ तपाईँको हेर्नुहोस् है, त्यसको सुविधाको आकर्षण छ, वरत्र परत्र सपार्ने आकर्षण छ, इष्टमित्र छ तपाईँको, इष्टमित्रलाई गुण लाउने आकर्षण छ, धेरै कुरा छ तपाईँको।
आकर्षण छ, दृश्य अदृश्य आम्दानीको आकर्षण छ,
पद भन्ने कुरा, शक्ति भन्ने कुरा संसारमा मान्ने चाहिँ के छ भने धेरै आकर्षणको मान्ने चाहिँ केन्द्र हो त्यो।
त्यही कारणले उहाँले लम्ब्याउन चाहनु।
त्यो निश्चय नै उहाँको व्यक्तिगत स्वार्थ हो त्यो।
उहाँकै जन्ममिति हिजो परीक्षा नियन्त्रण कार्यालयले पठाएको त झन् उहाँले दाबी गरिरहेको भन्दा नि अर्को जन्ममिति आयो होइन, 2011 साल, उहाँले दाबी गरिरहेको 2010 सालको होइन। त्यसरी आउँदाखेरि प्रत्येक कागजपत्रमा प्रधान न्यायाधीश जस्तो व्यक्तिको जन्ममिति फरक हुने, एउटा निर्णय भइसकेको कुरालाई आफैले उल्ट्याउने, आफ्नो पदावधि लम्ब्याउने, यसले हामीलाई कहाँ पुर्याउँछ?
होइन, यसले के देखाउँछ भन्दाखेरि हाम्रो चाहिँ के छ भने समाज भनौँ, हाम्रो राजनीतिक भने चाहिँ संयन्त्र भनौँ, हाम्रा राजनीतिक नेताहरू भनौँ, चाहिँ परिपक्व एउटा चाहिँ के छ भन्दाखेरि जिम्मेवार छैनन् भन्ने कुराको एउटा सङ्केत हो तपाईँको हेर्नुहोस्। किन भनेदेखि प्रधान न्यायाधीशको नियुक्ति त न्याय परिषदले गर्छ नि, के अरे संवैधानिक परिषदले गर्छ नि। संवैधानिक परिषद भने त प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर उपसभामुखदेखि लिएर राष्ट्रिय सभा विपक्षी दलको नेतादेखि लिएर अब चाहिँ सबै भएको त्यत्रो जिम्मेवारपूर्ण माने चाहिँ त्यो संवैधानिक परिषदको नियुक्ति ले नै के गर्छ त भनेदेखि संवैधानिक परिषद स्वयं नै एउटा चाहिँ असक्षमताको एउटा चाहिँ प्रतीक देखिन्छ क्या त्यहाँनिर।
विपक्षी दलको नेता छ होइन,
त्यहाँ चाहिँ के छ भने आफ्नो अर्को मान्छे भागभन्डा ओम शान्तिको हिसाबले काम गरे जस्तो देखिन्छ त्यहाँनिर तपाईँको। नत्र एउटा सज्जन भन्ने चाहिँ व्यक्तिले, एउटा इमान्दार व्यक्तिले, एउटा नैतिकवान व्यक्तिले विवाद उठेपछि स्वतः चाहिँ के छ भनेदेखि राजीनामा दिने एउटा प्रचलन संसारको नियम छ तपाईँको हेर्नुहोस् है कि। अब हाम्रै देशमा पनि भनौँ न, हाम्रै देशमा पनि पञ्चायती व्यवस्थामा कृतिति विष्ट राति मध्यरातमा सुतिरहेको बेलामा सिंहदरबारमा बिजुलीको तार भने चाहिँ छुटेर चाहिँ आग लागि हुन्छ, कृतिति विष्ट के दोष छ त्यसमा?
आगलागी भयो,
तर उनले नैतिक जिम्मेवारी लिए नि तपाईँको हेर्नुहोस्, राजीनामा दिए नि तपाईँको हेर्नुहोस् है। त्यस्तै किसिमका अरू पनि उदाहरणहरू छन्। त्यही भारतमै पनि के छ भने लालबहादुर शास्त्री रेल मन्त्री हुँदाखेरि चाहिँ अब मुजफ्फरपुरमा चाहिँ रेलको दुर्घटना भयो, राति सुतिरहेको दिल्लीको मन्त्रीलाई के थाहा तपाईँको त्यो, उनको केही दोष त थिएन, तर मैले चाहिँ जिम्मेवारी वहन गर्न सकिनँ भनेर राजीनामा गरेँ। नेपालमै पनि अरूले पनि त्यस्तो गरेका उदाहरणहरू छन्। त्यसरी जब विवाद चाहिँ के छ भने संस्थागत रूपमै आइसकेर चाहिँ चर्काचर्की भइसकेपछि त्यसमा बस्नुभन्दा राजीनामा गरिदिएको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ एउटा चाहिँ त्यो बाटो चाहिँ किन रोज्नु भएन भन्दाखेरि चाहिँ त्यो जिम्मेवारीको महसुस नगरेको कारणबाट रोज्नु भएन।
तर उहाँले त्यो बाटो रोज्नु भएन होइन। अब यो विवादको तत्कालीन पटाक्षेप त भयो होइन, अहिलेलाई त भयो। यही प्रकरण वरिपरि बसेर हेर्ने हो भने यो प्रकरण केवल गोपाल पराजुलीसँग मात्रै केन्द्रित थियो भनेर भन्न सक्ने अवस्था त छैन नि होइन।
होइन, गोपाल पराजुलीजी चाहिँ एउटा न्यायपालिकाभित्रको विसङ्गति, विकृति, भ्रष्टाचारको एउटा प्रतिनिधि मात्र हो।
न्यायालय
न्यायपालिकाभित्र व्यापक माने चाहिँ विसङ्गति छ, विकृति छ, भ्रष्टाचार छ। अहिले होइन, पहिलेदेखि नै छ। मात्रा माने चाहिँ पात्र आउँदाखेरि फेरिने मात्र हो। त्यो नेप्सेको चाहिँ के तपाईँको सेयरको माने चाहिँ मार्केट कहिले माथि जाने कहिले तल जाने भने झर्ने जस्तो, त्यस्तै के छ भने यो विसङ्गति, विकृति र भ्रष्टाचारको मार्केट चाहिँ कहिले धेरै माथि जान्छ, कहिले घट्छ तपाईँको हेर्नुहोस् है कि।
कहिले तल जाने, कहिले घट्छ।
तर त्यसको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले त माने चाहिँ गोपाल पराजुलीजीले राजीनामा दिनुभयो, एउटा निकास चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतमा जो दैनिक माने समस्या थियो त्यसको निकास त आजदेखि खुल्यो तपाईँको हेर्नुहोस् है कि। कायम कायम प्रधान न्यायाधीश आउनुभयो, मुद्दाको सुरुवात भयो, बहस पैरवी भइराखेको छ, एउटा निकास त भयो। तर के त माने चाहिँ यसले जुडिसियरीको माने चाहिँ विसङ्गति र विकृति भ्रष्टाचार चाहिँ उन्मूलन भयो त?
म अब हुन त दोष सधैँ अरूलाई लगाउने नै प्रचलन हुन्छ होइन, सकेसम्म दोषको भारी आफूले नबोकौँ भन्ने हुन्छ सबैलाई, त्यो मानवीय स्वभाव पनि हो। न्यायालय यति विकृत हुनु, न्यायालयमाथि यति धेरै ठुलो प्रश्न उठ्नु, जनमानसको आस्था क्रमशः घट्दै जानुमा न्यायाधीश मात्रै दोषी हुन्, त्यहाँ वकालत गर्ने पेसाकर्मी, कानुनकर्मी दोषी छैनन्?
होइन, पहिलो दोषी त चाहिँ राजनीतिक नेताहरू नै हुन् हेर्नुहोस्। किनभने नीतिमा मूल नीति राजनीति हो, सबै स्रोत त्यहीँबाट निश्रित हुन्छ। संविधान पनि उनीहरूले बनाउने हो, न्यायपालिका पनि उनीहरूले बनाउने हो, नियुक्ति पनि उनीहरूले गर्ने हो, र चाहिँ के छ भनेदेखि ऐन कानुन पनि उनीहरूले बनाउने हो। त्यसैले गर्दाखेरि त्यहीँनिर खोट छ क्या हाम्रो एउटा है नेतृत्व हो कि अयोग्य मान्छेहरूको नियुक्ति चाहिँ दोस्रो भने चाहिँ काण्ड हो तपाईँको हेर्नुहोस्, दोस्रो कारण हो।
एक राजनैतिक नेतृत्व भन्नुभयो होइन?
किनभने अहिले चाहिँ जुन किसिमको विकृतिहरू झाँगिएर गइरहेछ न्यायपालिकाभित्र, त्यो चाहिँ कसबाट भइरहेछ त भन्नुहुन्छ भनेदेखि जुन चाहिँ सरकार र राजनीतिक नियुक्तिले जसरी गरे त्यसको परिणाम हो यो तपाईँको हेर्नुहोस्। त्यसमा चाहिँ गुण र चाहिँ के छ भन्दाखेरि इमानको आधारमा गरिएन,
यो यस्तो देश हो, न्यायाधीशका सब शपथ लिएर न्यायाधीशहरू पार्टी कार्यालयमा बधाई थाप्न जान्छ
त्यही त त्यो नै विकृति भयो। त्यो परिणाम आज पनि मुख्य कारण चाहिँ के हो भन्दाखेरि अब अहिलेको गोपाल पराजुलीजीको नियुक्ति पनि राजनीतिक नियुक्ति हो 48 सालमा तपाईँको हेर्नुहोस्।
होइन?
त्यतिखेरै हामीले चाहिँ भनेका थियौँ है कि, के भनेका थियौँ भन्दाखेरि धतुरो रोप्नुभयो, अब तपाईँको भाङ फल्नुहोस्, धतुरो फलाउनुहोस्, तर सुन्तला फल्दैन अब यसबाट। जुडिसियरी चाहिँ के छ भने नयाँ चाहिँ हामीले चाहिँ न्यायपालिकाको चाहिँ स्वतन्त्र न्यायपालिकाको एउटा चाहिँ जनताको आस्थाको केन्द्रको न्यायपालिका खोजेका थियौँ, त्यो सम्भव हुँदैन अब भनेर त्यतिखेरै चाहिँ के छ भन्दाखेरि म लगायतका कानुन व्यवसायीहरूले नियुक्तिको बारेमै हामीले प्रश्न उठायौँ है कि। तर त्यो पनि राजनीतिक नियुक्ति थियो तपाईँको हेर्नुहोस्। आजको सर्वोच्च अदालतको बहुमत नियुक्ति जम्मै राजनीतिक नियुक्ति हुन् है कि, गुणको आधार र इमानको आधारमा भने चाहिँ भएको नियुक्ति होइन तपाईँको। दोस्रो चाहिँ तपाईँको के छ भन्दाखेरि स्वयं पात्र जसलाई नियुक्ति गरियो उनीहरू नै धेरै जसो चाहिँ के छ भन्दाखेरि इमान्दार हुन सकेनन्। जहाँसम्म तपाईँले कानुन व्यवसायीको माने चाहिँ प्रश्न गर्नुभयो, कानुन व्यवसायीहरू यो चाहिँ अदालतलाई विकृति र विसङ्गति बनाउनको लागि चाहिँ भ्रष्टाचार गर्नको लागि एउटा प्रमुख पात्र छन् तपाईँको हेर्नुहोस् है कि। उनीहरू किन छन् त भन्दाखेरि न्याय सम्पादन उनीहरूले गर्ने होइन, जुन न्यायाधीशसँग नजिक भइन्छ त्यसको चाहिँ घर बन्दोबस्त तपाईँको 10 वर्षमा उसले चाहिँ गाडी चढ्ने, घर बनाउने सम्पूर्ण कुराको आर्जन चाहिँ के छ भने गर्न सक्छ तपाईँको।
त्यो अनुसार
जसले चाहिँ इन्साफको कुरा र चाहिँ के छ भन्दाखेरि विसङ्गति र विकृतिको विरुद्धमा उभिन्छ उसलाई चाहिँ भात खान मुस्किल हुन्छ तपाईँको हेर्नुहोस्। मान्छेले त शरीर सजिलो बाटो रोज्छ नि है कि, पौडी खेल्दाखेरि एन्टी करेन्टमा खेल्दैन मान्छे तपाईँको हेर्नुहोस्। जता नदी बगेको छ त्यतैतिर बग्यो भनेदेखि जीवन सहज हुन्छ नि। त्यसैले चाहिँ पेसाभित्र पनि हाम्रो कानुन व्यवसायभित्र पनि मतियारा भएका धेरै चाहिँ के छ भने हामी पनि जिम्मेवार छौँ। त्यसमा चाहिँ फेरि म कुनै व्यक्ति विशेषलाई भन्दिनँ र चाहिँ कानुन व्यवसायभित्र धेरै इमान्दार सक्षम व्यक्तिहरू पनि हुनुहुन्छ, त्यसको सङ्ख्या घट्दै गयो तपाईँको हेर्नुहोस् है कि। हामी धेरै मतियारा भयौँ क्या तपाईँको हेर्नुहोस्।
अब हुन त सर्वोच्चकै कति न्यायाधीशले भन्नुभएको छ होइन, कानुन व्यवसायीहरू चाहिँ बिचौलिया हुनुभयो बढी, व्यवसायीभन्दा बढी होइन, उहाँहरूको नै कुनै न कुनै कोणबाट न्यायालयलाई विकृत बनाउन हात छ। अब बाह्रकै अघिल्ला नेतृत्वहरूले नै त्यो रूपमा भन्दै आएको कुरा हो। यो सचिन्छ चाहिँ कहिले त होइन?
होइन, अब सचिने चाहिँ तपाईँको अब आजको गोपाल पराजुलीको राजीनामाले सचिने होइन है कि
तपाईँले अघि भन्नुभयो नि त जे रोपेको त्यही फल्ने त हो होइन?
हो, तर तपाईँको के छ भने सचिने उपाय अब छ तपाईँको हेर्नुहोस्।
जस्तै
जस्तो के छ त भन्दाखेरि हामीले नयाँ संविधान जारी गऱ्यौँ, नयाँ नेपाल बनाउने भनेर प्रण गऱ्यौँ। हामीले चाहिँ जनताको आदेशबाट चाहिँ के छ भन्दाखेरि एउटा शक्तिशाली सरकारको भने चाहिँ परिकल्पना गरेका थियौँ, त्यो पनि सम्पन्न भयो।
अब यो चाहिँ नयाँ नेपाल बनाउने सरकारले देशभित्र रहेका विसङ्गति, विकृति, भ्रष्टाचार न्यायपालिकाभित्र मात्र होइन, शिक्षालय, स्वास्थ्यालय, जति पनि संस्थाहरू जो आज चाहिँ अवमूल्यन भएका छन्, डिभ्यालुड भएका छन्, यसलाई चाहिँ जनआस्थाको माने चाहिँ केन्द्र बनाउने र कार्यमा चाहिँ सुचारुता ल्याउने, सुशासन ल्याउने,
न्यायपालिकाभित्र भ्रष्टाचार कसले हेर्ने अहिले?
त्यसै त म निवेदन गर्छु।
खोइ त संरचना।
होइन, त्यसको लागि चाहिँ के छ भने अहिलेको शक्तिशाली जनादेश प्राप्त प्रतिनिधि सभाले चाहिँ के छ भने एउटा समिति बनाउनु पर्छ। तर त्यो समितिले के गर्नुपर्दछ त भनेदेखि अकुत सम्पत्ति कमाउने व्यक्तिहरू जुनसुकै क्षेत्रमा रहेका भए तापनि त्यसको छानबिन गर्नुपर्छ क्या तपाईँको। त्यसले चाहिँ दण्डहीनताको स्थिति अब अन्त्य भयो भनेर चाहिँ सरकारले, संसदले घोषणा गर्न सक्नुपर्छ। त्यो समिति बनाउनुको लागि चाहिँ के छ भने कुनै तयार छैनन्, किनभने त्यो समिति बनाउन साथ त्यसको त्यो आफै त्यसले गर्दाखेरि के छ भनेदेखि एउटा कस्मेटिक पनि चाहिँ तपाईँको भन्छ नि, त्यो कस्मेटिक एउटा चाहिँ के छ भने लेप लगाएर एकछिन हेर्दाखेरि त्यो प्लास्टिक सर्जरीबाट मुख त सुन्दर देखिएला, तर त्यसले चाहिँ के छ भने निवारण चाहिँ गर्दैन तपाईँको हेर्नुहोस् है।
आफैलाई बात छ त्यसले,
त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने गोपाल पराजुलीको राजीनामाले आजको अदालत चल्यो तर निकास होइन यो,
पटक्कै देखिँदैन नि।
होइन, निकास होइन यो। तर म त के अनुरोध गर्छु भन्दाखेरि त्यो आँट गर्नु पर्यो, संसदले आँट गर्नु पर्यो, एउटा समिति बनाउनु पर्यो।
उही त त्यो उही त्यही संसद पनि त्यही त हो नि, त्यही दलका प्रतिनिधि त्यहीँ छन्, गोपाल पराजुलीलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नेहरू नि त्यहीँ छन्, गोपाल पराजुलीलाई अहिलेसम्म संरक्षण गर्नेहरू पनि त्यही छन्। को लाग्छ?
होइन, यहाँ नेपालमा गोपाल पराजुली मात्रै एक्लै हो र हजार गोपाल पराजुली छन् तपाईँको हेर्नुहोस्। तिनीहरूमाथि कारवाही गर्ने चाहिँ के छ भने आँट हुनु पर्यो। त्यसभित्र आफू पनि परिन्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि भयभीत हुनुभन्दा पनि त्यो फेस गर्न सक्नु पर्यो र त्यस्तो पनि चाहिँ दरिलो आँटिलो लिडरसिप चाहिँ के छ भने जन्मिनु पर्यो। अहिलेसम्म जन्मिया छैन, मलाई विश्वास छैन कि त्यो संसदले त्यो आँट गर्छ भन्ने मलाई विश्वास छैन।
अबको संसदले चाहिँ के आँट लिएर कस्तो संरचना बनाउनलाई चाहिँ हिम्मत गर्न पर्यो? अलि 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 खुल्ने गरी भनिदिनुहोस् त।
होइन, त अहिले म होइन, मलाई के लाग्छ भन्दाखेरि अहिले नै म चाहिँ संविधानको हरेक धाराको विषयमा त म भन्न सक्दिनँ है, कहाँनिर मैले यो संविधान जारी हुनुभन्दा अगाडि पनि पछाडि पनि संविधान निर्माणको प्रक्रियामा व्यक्तिगत रूपमा, सामूहिक रूपमा, सामाजिक रूपमा, संस्थागत रूपमा धेरै सहयोग र भने चाहिँ के छ भने छलफल गरेर आएको व्यक्ति हुँ। सायद संविधान भने चाहिँ निर्माणको प्रक्रियामा देशव्यापी रूपमा हरेक चाहिँ समाजका भने चाहिँ प्रवृत्तिसँग सहयोग गरेर
संविधान सभाका सदस्यहरू लागेनन्, तपाईँ लाग्नुभयो त्यो छँदैछ।
होइन, सबै हामी लाग्यौँ। तर मेरो निवेदन गरेको के छ भने यो संविधान चाहिँ विसङ्गति, विकृति र द्वन्द्वको बिउ रोपिएको यो संविधान हो। यसले चाहिँ देशलाई विकास र निकास भन्दा पनि यसले चाहिँ समस्या भने चाहिँ उल्झाउँछ। यसले चाहिँ के छ भने देशको चाहिँ भविष्यलाई चाहिँ के छ भन्दाखेरि एउटा नकारात्मक इङ्गिततर्फ लान्छ भनेर संविधान जारी भएपछि पनि मेरा आफ्ना विचारहरू आएका छन् है। त्यसैले चाहिँ अब चाहिँ के छ भने जो बितेका कुरा बिते, नेल्सन मण्डेलाले भनेका छन् क्या तपाईँको, उनी पनि वकिल भएको हुनाले म उनलाई आदर्श मान्छु क्या तपाईँको हेर्नुहोस् है कि संसारमा धेरै असल मान्छेहरू वकिल छन्। गान्धी महात्मा वकिल थिए, नेहरू वकिल थिए तपाईँको हेर्नुहोस् है कि, नेल्सन मण्डेला वकिल थिए। त्यस्ता
नेपालका वकिल चाहिँ किन आदर्श बन्न सकेनन्? अन्त त रहेछ नि त धेरै। फेरि
होइन, धेरै संसारमा वकिल छन्। अहिले पनि संसदका धेरै माने चाहिँ भागमा वकिलहरूको वर्चस्व छ, राष्ट्रपतिहरू धेरै वकिल छन् तपाईँको हेर्नुहोस् है कि। तर अब दुर्भाग्य हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अलिकता विद्वत समूहसँग चाहिँ के छ राजनीतिक पार्टी अलिक झस्किने भएको हुनाले, नजिक बस्न नचाहने भएको हुनाले धेरै चाहिँ के छ भने विद्वत क्षेत्र चाहिँ बाहिरिएको अवस्था छ क्या तपाईँको हेर्नुहोस् है कि। र इमानका मान्छेहरू बाहिरका अवस्थाहरू छन् तपाईँको हेर्नुहोस् है। तर मलाई के लाग्छ भने हामीले अब खालि चाहिँ न्यु खोजेर मात्र समस्या समाधान हुँदैन है। विगतका कुरा नेल्सन मण्डेला भन्छन्, फर्गिभ the past, विगतलाई क्षमा दिनै पर्छ, तर don't forget the past, फेरि नभुल है, फेरि त्यो रिपिटेसन हुनु हुँदैन, त्यो दोहोरिन दिनु हुँदैन।
विगत बिर्छ, विगत नभुला है।
त्यसैले अब हामीले के छ भने नयाँ नेपाल बनाउने हो भने विगतका कुरालाई बिर्सिएर एउटा शक्तिशाली चाहिँ के छ भने संसदभित्रको समिति, इमान्दार माने चाहिँ व्यक्तिहरूको समिति बनाएर जसले चाहिँ के छ भन्दाखेरि संसदभित्र, कार्यकारिणीभित्र अनि राजनीतिक दलभित्र बसेर भ्रष्टाचार नगरेका मान्छे पनि छन् है कि, ती मान्छेहरूको एउटा समिति बनाएर त्यसलाई चाहिँ के छ भने अधिकार दिएर चाहिँ के छ भन्दाखेरि कहाँ कहाँ के के कमजोरी छन्, संविधान पनि संशोधन गर्ने भनिसकेपछि संविधान पनि संशोधनको प्रक्रिया हामीले विचार गर्नुपर्छ, संस्थाहरूमा पनि सुधार गर्नुपर्छ। मान्छे फेरेर हुन्छ कि, नियम कानुन फेरेर हुन्छ कि, संविधान फेरेर हुन्छ कि, उत्तरदायित्व कसरी वहन गर्ने, यो त मुलुक त तपाईँको चाहिँ दण्डहीनताको स्वर्ग हो हेर्नुहोस्, तपाईँको प्याराडाइज फर the criminals हो यो हेर्नुहोस् है कि। त्यसलाई अब यस्तो छ कि
निरन्तरता दिने कि रोक्ने भन्ने मात्रै मूल प्रश्न रह्यो।
कुरा होइन, ऐन कानुन हामीले हेऱ्यौँ भनेदेखि जो भ्रष्टाचारी छ, जो अपराधी छ त्यसलाई सजाय नै छैन भनेको।
होइन, ऐन कानुन जस्तो
तपाईँको 1 अरबको घुस खाने मान्छेलाई 4 वर्ष कैद, 1 अरबको घुस खाने मान्छेलाई
ऐन कानुनको कुरो तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। अब संविधानमा अब प्रधान न्यायाधीशकै कुरा गर्ने हो भने अहिले पछिल्लो संविधान के भन्छ, 3 वर्ष चाहिँ गरे पुग्यो होइन, 3 वर्ष सर्वोच्च अदालतमा कार्यकाल पुरा गरेकोलाई टपक्क टिपेर ल्याउन पाइयो।
होइन
अब वरिष्ठतम न्यायाधीश भन्ने कुरा अघिल्लो संविधानमा थियो, अहिले छैन होइन।
होइन। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब
त्यो हामीले बनाएका हौँ कि थप भत्काएका हौँ?
होइन, अब त तपाईँको 3 वर्ष पुगेको पनि चाहिँ प्रधान न्यायाधीश हुने मान्छे पाउन गाह्रो छ क्या तपाईँको हेर्नुहोस् है कि। त्यो 3 वर्ष पनि महत्त्वपूर्ण कुरा होइन तपाईँको हेर्नुहोस् है कि। अब अहिले त हामीले बढुवाको व्यवस्था ल्यायौँ क्या, जिल्लाबाट चाहिँ पूर्णावेदनमा बढुवा हुने, पूर्णावेदनबाट चाहिँ सर्वोच्चमा बढुवा हुने, सर्वोच्चबाट प्रधान न्यायाधीश हुने भन्ने प्रक्रियाको यो बढुवाको व्यवस्थालाई चाहिँ अन्त्य गरेर नियुक्तिको व्यवस्था छ संविधानमा क्या, नभए होइन है कि।
पुनरावेदन सर्वोच्च।
नियुक्ति किन भनिएको त भन्दाखेरि चाहिँ त्यो बेलायतमा पनि नियुक्तिको व्यवस्था छ है कि, त्यसैले बढुवा हुँदैन त्यहाँ। हामीले पनि बढुवा गरेनौँ बेलायती पद्धतिलाई हामीले अवलम्बन गर्ने प्रक्रियामा, तर चाहिँ बढुवा गर्दाखेरि योग्यताको आधारमा गर्ने भनेर भन्यौँ। तर हामीले बढुवा गर्दाखेरि योग्यता र इमान्दारिताको आधार मान्नुभन्दा पनि हामीले आफ्नो मान्छेलाई चाहिँ बढुवा गऱ्यौँ क्या। अनि विकृतिको एउटा आधार त्यो पनि हो तपाईँको हेर्नुहोस्, आफ्नो मान्छेलाई बढुवा गऱ्यौँ
अब हुन त अब नेतृत्व परिवर्तन भयो होइन, एउटा नेतृत्व गएर अर्को आउने व्यक्तिकै आमूल परिवर्तन होला, न्यायालयमा जनआस्था अगाध उर्लिएर आउला भन्ने त हुँदैन नै होइन। यसको अर्थ प्रत्येक जो नेतृत्वमा आउँछ ऊ चाहिँ सधैँ तरबारको धारमै भइरहने भयो सर्वोच्चको होइन। अब दीपक जोशी आउनुभयो, उहाँ पनि अब कुनै न कुनै लफडामा फेरि पर्ने सक्ने सम्भावना जिउका त्यौँ रहने भयो होइन।
होइन, त्यो त व्यक्तिमा भर पर्छ तपाईँको हेर्नुहोस्, व्यक्तिमा भर पर्छ। तपाईँले चाहिँ के छ भन्दाखेरि बुर्थेलको सडकबाट हिँड्ने पनि महात्मा हुन्छन्, गौतम बुद्ध पनि बुर्थेलमा बस्थे, बुर्थेलभित्रका चाहिँ के छ भन्दाखेरि सँग साथीसँग सल्लाह गर्थे, कुराकानी गर्थे, तर गौतम बुद्धलाई बुर्थेलमा भिजिट गर्यो भनेर कसैले आरोप त लगाएन नि हगि। त्यसैले गर्दाखेरि के छ त भन्नुहुन्छ भन्दाखेरि व्यक्ति विशेषको माने चाहिँ योग्यता नै बडो मुख्य कुरा हो क्या, त्यो छनौट प्रक्रिया मुख्य कुरा हो। कस्तो मान्छे छान्नुहुन्छ तपाईँ चाहिँ प्रतिबद्ध चाहिँ के छ भने मान्छे छान्नुहुन्छ, मेरो मान्छे छान्नुहुन्छ भने त्यहाँ अयोग्यता आउँछ। र फेरि न्यायपालिकामा चाहिँ अहिले चाहिँ धेरै ठुलो आवाज के उठिरहेछ भन्दाखेरि गुण र इमान्दारलाई भन्दा पनि समावेशीलाई चाहिँ ध्यान दिनु पर्यो, यति चाहिँ सङ्ख्या महिलाको हुनु पर्यो, यति सङ्ख्या जनजातिको हुनु पर्यो, फलानुको हुनु पर्यो भन्ने यो त यति प्राविधिक विषय हो, यति अनुभव र अध्ययनको विषय हो यो।
जन
सर्वोच्च अदालतको न्यायाधीश हुनु भनेको कुरा चाहिँ तपाईँको कुनै के छ भन्दाखेरि चाहिँ त्यो सामान्य शिक्षाले चाहिँ इन्साफ दिन सक्ने विषय होइन। तपाईँको इमान राख्ने कुरा सानो कुरा होइन। तपाईँलाई चाहिँ एउटा फेमस सर्जन जन्मिनलाई कति टाइम लाग्छ? समावेशीबाट चाहिँ सर्जन हुन्छ मान्छे होइन? त्यसैले केही कुराहरू चाहिँ के छ भने अपवाद छन्। त्यस्तो समावेशीलाई चाहिँ सर्जन बनाउने शैक्षिक प्रक्रियामा बरु 10 वर्ष खर्च गरौँ, 20 लाख राज्यले खर्च गरोस्, तर नियुक्ति भएको मान्छे चाहिँ योग्य हुनु पर्यो जुनसुकै भए पनि है कि। तर त्यो जब पद्धति हामीले विकास गर्दैनौँ। र अर्को कुरा मेरो निवेदन गराइ के छ त भन्दाखेरि मैले प्रारम्भदेखि नै भनिआइराखेको कुरा चाहिँ न्यायाधीश नियुक्तिमा वकिलबाट न्यायाधीश बनायौँ भनेदेखि धेरै भ्रष्टाचार हुन्छ र त्यो चाहिँ के छ राजनीतिकरण हुन्छ भन्ने चाहिँ मेरो अनुभव देखियो, त्यो देखियो।
हाम्रो लाइन त त्यही छ,
त्यसैले गर्दाखेरि न्यायपालिकामा चाहिँ क्यारियर जज भन्छ क्या, पहिले चाहिँ के छ भन्दाखेरि एलएलबी गर्न साथै त्यसलाई पसकबाट चाहिँ प्रवेश गराएर त्यसलाई 2-4 वर्ष चाहिँ त्यहाँ चाहिँ ट्रेनिङ दिएर आर्मीमा जस्तो तपाईँको ट्रेनिङ दिएर त्यो शुद्ध चाहिँ के छ भन्दाखेरि न्यायाधीशको निम्ति मात्र चाहिँ के छ भने एउटा तयार गरेर त्यो जमुवा जन्माएर त्यो मात्र न्यायाधीश हुने, बाहिरको मान्छे न्यायाधीश नहुने।
तयार गर्न पर्यो।
विद्यार्थी फाँटमा पनि के छ भनेदेखि त्यही सामान्य विद्यार्थी बेलामा चाहिँ राजनीति गरेको छ भने पनि त्यसलाई धोइ पखाली पारेर 2-3 वर्षको ट्रेनिङबाट त्यसलाई चाहिँ के छ भने शुद्ध त्यस्तो प्रकारको क्यारियर जजको व्यवस्था भयो भने
अब हामी तत्काल चाहिँ कुन बिन्दुबाट न्यायालयको सुधार गर्न सक्छौँ? 1 2 3 हामी अन्तिममा छौँ।
ए अन्तिममा छ भने पहिलो कुरो त यो भने चाहिँ न्यायाधीशहरू होस् अथवा अख्तियार दुरुपयोग आयोग होस्, यिनीहरू चाहिँ अलिकता चाहिँ के छ भन्दाखेरि कानुनको दायराबाट अलिक मुक्ति पा जस्तो देखिन्छ। यिनीहरूलाई चाहिँ कानुनको दायराभित्र गल्ती गर्ने मान्छेलाई ल्याउनको निम्ति एउटा सशक्त चाहिँ न्याय परिषदले चाहिँ के छ भने भूमिका खेल्नुपर्छ। न्याय परिषदमा नियुक्ति गर्दाखेरि चाहिँ चाहिँ के छ भन्दाखेरि एउटा इमान्दार एउटा चाहिँ एउटा सक्षम मान्छे चाहिँ हुनु पर्यो, एउटा इमान्दार सक्षमको नियुक्ति हुनु पर्यो, कारवाही सक्ने गर्न सक्ने आँट भएको हुनु पर्यो, अनुभवी मान्छे हुनु पर्यो।
नियुक्ति सक्षमको हुनु पर्यो भन्ने एउटा कुरा भयो
जम्मै जम्मै अहिले हनुमान दास तपाईँको के छ भने जम्मा गरेका छन्, उनीहरूबाट यो आशा गर्न सकिँदैन तपाईँको हेर्नुहोस् है। त्यसमा चाहिँ केही न केही ओभरअल माने चाहिँ के छ भने परिवर्तनको चाहिँ के छ भने व्यवस्था चाहिँ ल्याउनै पर्छ हामीले हगि। कानुन मन्त्री एउटा सशक्त मन्त्री हुनुपर्दछ, एटर्नी जेनरल तपाईँको के छ भने सशक्त हुनुपर्दछ, न्यायाधीशहरू प्रधान न्यायाधीश चाहिँ लिडरसिप लिने चाहिँ प्रधान न्यायाधीश इमान्दार असल हुनुपर्दछ होइन। त्यसैले गर्दाखेरि चाहिँ कानुन व्यवसायीहरू पनि चाहिँ आचरणविहीनलाई चाहिँ कारवाही गर्न सक्नुपर्छ। आजसम्म भ्रष्टाचार चाहिँ भयो भनेर हामी चाहिँ भनिरहेछौँ, न एउटा चाहिँ न्यायाधीश कारवाहीमा परेको छ, न एउटा वकिल कारवाहीमा परेको छ, न एउटा चाहिँ सरकारी वकिल कारवाहीमा परेको छ तपाईँको, न कुनै कानुन मन्त्रालयका मान्छे कारवाहीमा परेका छन्।
भनिरहेछौँ, कारबाहीको
चिच्याउन चाहिँ भने चिच्या चिच्याइ छौँ।
सबै चिच्याइरहेछन्,
फेरि अन्तर्राष्ट्रिय चाहिँ भने के छ भने ट्रान्सपेरेन्सीले चाहिँ सबैभन्दा भ्रष्ट अखडा भनेकै प्रहरीले चाहिँ न्यायालय भनिराखेको छ, त्यसलाई हामीले स्वीकार गरेर बसिरहेछौँ। कानुन व्यवसायीहरूको सम्मेलनले चाहिँ भ्रष्टाचार विकृति विसङ्गति बढ्यो भनेर निर्णय गरिरहेछ, न्यायाधीशहरूको स्वयं सम्मेलनले चाहिँ भ्रष्टाचार विकृति विसङ्गति बढ्यो भनेर चाहिँ निर्णय गरिरहेछ, कारवाही केही भइरहेको छैन।
बढ्यो बढ्यो भन्छ।
भनेपछि अब त्यो चाहिँ
यसको अर्थ अन्त जस्तै यहाँ पनि दण्डहीनता मौलायो र अदालतप्रतिको जनआस्था घट्यो, अदालत विवादमा आयो। निष्कर्ष यही हो होइन?
होइन, अहिलेसम्म त ह्रास भएर गयो। अब यसलाई निकास नदिकन नउठाइकन देशको भविष्य छैन।
हस्,
जनताको आस्थाको केन्द्रको एउटै अन्तिम बिन्दु भनेको अदालत हो।
न्यायालय हो।
यदि चाहिँ न्यायालय आस्थाको केन्द्र भएन भने अराजकता बढ्छ, दण्डहीनता बढ्छ, गुन्डाहरूको राज्य हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। हामीले विशेष त सर्वोच्च अदालतका पछिल्ला विवादित विषयहरूसँग सम्बन्धित रहेर यो छलफल गऱ्यौँ। आजलाई इस्यु अफ the डेको समय यहीँ सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।